सातौं महत्त्वपूर्ण कुरामा हामीहरू नर्मेटिभ म्यारेज, जुन स्वीकृत वा मानक विवाह हो, सरल भाषामा भन्ने हो भने सामान्य विवाहबारे थाहा पाउँछौँ। लेखक भन्नुहुन्छ कि विवाहको सफ्ट बाउन्ड्रिज अर्थात् नरम सीमाहरूले यसलाई अरू सम्बन्धहरूबाट फरक बनाउँछ। अमेरिकामा मानक विवाह वा सामान्य विवाहमा 6वटा डाइमेन्सन्स अर्थात् आयामहरू हुन्छन्। नम्बर 1, प्रेममा आधारित स्वतन्त्र निर्णय। यसमा विवाह दुईजना व्यक्तिहरूको प्रेम र स्वेच्छाले हुने स्वतन्त्र निर्णय हो, जहाँ कसैको पनि दबाव हुँदैन। नम्बर 2, परिपक्वता। यसमा विवाहका लागि दुवैजना व्यक्तिहरूको उमेर र मानसिक तयारी हुन आवश्यक हुन्छ, जसले दुवैजनाहरूलाई जिम्मेवारीको बोध गराउँछ। नम्बर 3, पुरुष महिलाको सम्बन्ध। यो सामान्य विवाहमा हेट्रोसेक्सुअल अर्थात् पुरुष र महिला बीचको सम्बन्ध मानिन्छ, जुन परम्परागत रूपमा स्वीकार गरिएको छ। नम्बर 4, पुरुषको मुख्य कमाई। यसमा परिवारको आर्थिक जिम्मेवारी प्राय पुरुषले लिने अपेक्षा गरिन्छ। यौन वफादारी। यसमा विवाहित जोडीले एक अर्काप्रति यौन सम्बन्धमा वफादार रहनुपर्छ, जुन विवाहको मूल आधार हो। नम्बर 6, सन्तानको अपेक्षा। यसमा विवाहपछि सन्तान जन्माउने र हुर्काउने अपेक्षा गरिन्छ, जुन परिवारको निरन्तरताको लागि महत्त्वपूर्ण मानिन्छ। यी सम्पूर्ण नियमहरूले विवाहलाई सामाजिक नियन्त्रणको रूपमा काम गरेका हुन्छन्।